ए भुन्टी तिमी केसारो टोलाको, केसारो टोलाको, लकडाउनको बेला छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्ते, म हुँ कलाकार गोपाल ढकाल, तपाईँले चिन्नुभएको नाम छन्दे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल।
नमस्ते दर्शकवृन्द, कलाकारहरूले सामाजिक सञ्जाल, समाचार, टेलिभिजन लगायत अन्य विभिन्न माध्यमहरूबाट जनचेतना वृद्धि हुने कार्य गर्दै आइरहेको सर्वविदितै छ भने कलाकारहरूले विभिन्न समस्यामा पर्नुभएका कलाकारहरूलाई मात्र नभएर अन्य सबैलाई राहत दिने कार्य गर्दै आइरहेको छ। त्यसै विषयलाई लिएर आज हामीले कलाकार गोपाल ढकालज्यूसँग केही अन्तरङ्ग कुराकानी गर्ने प्रयास गरेका छौँ। अबको भिडियो तपाईहरुलाई जस्ताको तस्तै।
र यो गीत सुनिसकेपछि दर्शक श्रोताले पनि थाहा पाइसक्नु भएको छ, लोकप्रिय कलाकार हुनुहुन्छ, अनुभवी कलाकार हुनुहुन्छ हाम्रो साथमा र आराम हुनुहुन्छ सर?
हजुर सकुशल छु। अब तपाईँले देख्नु भएको छ होला यो लकडाउनको अवस्थामा भित्र बस्दा बस्दै अलिक कामभन्दा पनि अलिकति खानपिन धेरै भएको भएर अलिकति मोटाको अवस्था पनि छ होइन। किन अरू बेला एकदम दौडधुप हुन्थ्यो, कहाँ कहाँ जानुपर्ने हुन्थ्यो, दिमाग पनि ह्याङ हुन्थ्यो, अलिकति रिलिफ भएको अवस्था छ। हुन त घरभित्र बस्दा बस्दै अलिकति दिमाग ह्याङ त आफ्नो ठाउँ छ, भयो भने पनि दौडधुपभन्दा बढी बस्न परेपछि अलिकति पानी खाए पनि मोटाउँदो रहेछ भने जस्तो ठिकै छु।
खानपिनले मोटाएँ भन्नुभयो तपाईँ त, तर कतिपय व्यक्तिहरू त खानै नपाएर अहिलेको अब यो अवस्थामा त ज्यानै गुमाउनु पर्ने अवस्था पनि छ नि, होइन र?
त्यो यस्तो हो सर, खानपिन भनेको हामी प्रायः कलाकारहरू कतिपय विभिन्न क्षेत्रका मान्छेहरू घरभित्र बस्दा बस्दै अब खानै नपाइकन बसेछ भन्न त मिल्दैन होइन। हो, देशमा परिस्थितिमा जो जहाँ पनि पर्न सक्छ। कोही मान्छेले धेरै हामीले भन्दा 12-15 जना 20 जना पुग्ने मान्छेले खाएर फालेका नि अवस्था छ। मैले भन्न खोजेको अर्थ के भने हामी दौडधुप गरिरहेको थियौँ, अलिक घरमा बस्दा बस्दा अरू काम पनि हुन्न खासै र खाने काम त भइहाल्छ। त्यो कारणले पहिलाभन्दा मोटायो भन्ने अर्थ हो। यसको अर्थ लकडाउनमा मैले धेरै खाना पाएको छु, मान्छेहरू बित्नु भएको छ भन्ने कुरा चाहिँ होइन, त्यसलाई पोजिटिभली सोच्नुपर्छ। हो, जतिले पनि दुःख पाउनु भएको छ, हामीलाई गाह्रो छ, किनभने मैले देखेको छु, तपाईँले हेर्नु भएको छ, अवस्था छ, मिडियामा आइरहेको छ, काठमाडौँदेखि नेपालगञ्जसम्म, रामेछापदेखि पोखरासम्म हिँडेर जानुभएको अवस्था पनि छ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो।
र यहाँले यो कुरा जोडिरहँदा यही कुराले के सन्दर्भ दिन्छ भनेदेखि यहाँ घरमै मात्रै पनि बस्नुहुन्न भन्ने हामीले सुनेका छौँ र राहत वितरणमा पनि हिँडिरहनु भएको छ भन्ने सुनिरहेको थियौँ। के कस्ता राहतका प्याकेजहरू लिएर बाँड्न हिँड्नुभयो र के कस्तो अवस्था छ, कस्ता कस्ता व्यक्तिहरूले राहत पाए?
होइन, तपाईँले मलाई इन्टरभ्यू लिँदा नै तपाईँको यो खुल्ला वातावरणमा होइन, यो लकडाउनको अवस्थामा बाहिर यो ब्याकग्राउन्ड पारेर लिनुभएको छ, यसको अर्थ के हामी हिँडिरहेछौँ होइन। तपाईँहरू पनि हिँडिराख्नु भएको छ, म पनि हिँडिरहेको छु र हामी बिना काममा हिँडेका छैनौँ। भन्नेले भन्नु होला कि मास्क लाउनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, पन्जार लाउनुपर्छ। हो, हामीले ठाउँमा लाउनुपर्ने ठाउँमा लगाएको छौँ। अहिले इन्टरभ्यूमा चाहिँ यो मास्क लगाएरै बोल्दाखेरि को को भन्ने पर्ला भनेर खोलेको मात्रै अवस्था हो। हामी दूरी कायम गरेर इन्टरभ्यू दिएको अवस्था पनि छ। र राहतको कुरा गर्नुभयो तपाईँले, हामी कलाकार सङ्घको तर्फबाट र इनास भन्ने संस्था छ र विभिन्न साथीहरू हुनुहुन्छ होइन। हामीले एउटा राहत प्याकेज कस्तो भने हाम्रो दुःखमा परेका कलाकार भएर कलाकारलाई मात्रै होइन, कलाकारसँग सम्बन्धित र विभिन्न विधाका मान्छेहरूलाई होइन। जस्तो हाम्रो कलाकार भन्ने बित्तिकै तपाईँको हाम्रो कलाकार लेख्ने मात्रै होइन, गाउने मात्रै भएन, हाम्रो पर्दामा देखिने र पर्दा पछाडिका जति पनि प्राविधिकहरू हुनुहुन्छ होइन, गायक गायिकाहरू हुनुहुन्छ, हाम्रा कलाकारहरूदेखि सबैलाई विभिन्न विधाका मान्छेहरूलाई जति सकिन्छ हामीले विभिन्न किसिमका गुट बनाएर होइन।
पर्दामा देखिने मात्रै होइन,
अहिले त के हुन्छ भने मान्छेले फोटो खिच्ने हाल्ने चलन थियो, त्यो गर्दाखेरि एउटा साथीभाइको दुखी गरिबको बेइज्जत गरे जस्तो हुन्छ भने हामीले मिडियामा हालिएन होइन, त्यो गरियो। तर साथीभाइहरू मिलेर हामीले चामल, नुन, तेल, दाल जे पनि सकिन्छ र खाद्यान्नहरू दिएका छौँ।
खाद्यान्न।
र कतिपय ठाउँमा अप्ठ्यारो परेको ठाउँमा कतिपय साथीहरूलाई मेरो पर्सनल्ली पनि मैले आर्थिक सहयोग पनि गरेको अवस्था छ होइन। र जहाँसम्म लाग्छ यस्तो अवस्थामा हामीले एक्लै अर्कालाई गर्नुपर्छ, भोलि जसलाई पनि पर्न सक्छ यस्तो अवस्था
अब यहाँ त कलाकारिता क्षेत्रमा अलि लामो समय बिताइसक्नु भएको छ। अहिले चाहिँ अब कतिपय दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने कलाकारहरू चाहिँ के गरेर बसेको होला नि यो अवस्थामा पनि भन्नुहुँदो रहेछ, के गर्नुहुँदो रहेछ कलाकार खास?
होइन। उहाँहरूको जायज हो, किन टिभीमा सधैँ आइराख्ने कलाकारहरू अहिले आउनु भएको छैन। यस्तो अवस्थामा चाहिँ क्रिएटिभ मान्छेहरूले चाहिँ लेख्नु भएको छ होइन, गीतहरू बनाउनु भएको छ, जुन चाहिँ लकडाउन पछाडि फेरि देखिएला होइन। मैले पनि कतिपय ठाउँमा दुई चारवटा गीतहरू बनाएको छु। म पनि एउटा आफैले गीत लेख्ने मान्छे होइन, आफै गाउने मान्छे, दुई चारवटा गीत बनाएको छु। यो लकडाउन खोल्ने बित्तिकै मेरो रेकर्डहरू पनि हुन्छ। विदेशका कार्यक्रमहरू पनि थिए, त्यो अहिले सरेको हो, टरेको होइन होइन। यस्ता कुराहरू छन्। अब क्रिएटिभ मान्छेले क्रिएसन गरिराख्नुपर्छ, नगर्ने फ्यामिलीसँग बसेर कतिपयले खाना सिकिराख्नु भयो होला, कतिपय फ्यामिलीमा बसेर दुःख सुखको कुरा गरिराख्नु भयो होला, केही भविष्यको प्लानहरू गरिराख्नु भयो होला, आफ्नो साथीभाइ इष्टमित्र जो पनि विदेशतिर हुनुहुन्छ उहाँहरूसँग कुरा गरिराख्नु भयो होला। अब बुझ्नेले बुझ्नु भएको छ, यो लकडाउनको अवस्थामा बाहिर जबरजस्ती हिँडेर काम पनि छैन होइन। यो भित्र बसेर एकअर्कामा दूरी कायम गरेर बस्दाखेरि नै सन्चो हुनुपर्ने रोग हो। त्यो कारणले गर्दाखेरि आफ्नो आफ्नो हिसाबले सक्दो गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हुन त अघि मैले जोड्नुपर्ने कुरा अलि जोड्दैछु। यहाँले राहत वितरण गर्छु गरिरहेछौँ हाम्रो टिमले भन्नुभयो, तर राहत वितरण गर्दा सरकारको अनुमति लिएर पनि गर्नुपर्ने अवस्थाहरू छन्। त्यो नगर्दाखेरि अब यहाँलाई थाहै छ चल्दो बल्दीमा ज्ञानेन्द्र साई पनि अहिले पक्राउ परेको अवस्था छ, उहाँलाई अवरोध भएको अवस्था छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा म के भन्छु भने सरकारले कुनै पनि न्युजमा तपाईँको फ्याक्ट रूपमा कसैले पनि राहत बाँड्न पाइँदैन, हामीले मात्रै बाँड्ने, कसैले बाँड्यो भने समातिन्छ भनेर आएको न्युज हामीले देखेनौँ एउटा कुरा। र हामी सङ्घ संस्था, हामी कलाकार सङ्घले मात्रै होइन कि प्राविधिक सङ्घ लगायत विभिन्न व्यक्तिगत रूपमा र विभिन्न तपाईँको सङ्घ संस्था जति पनि छ, तपाईँले हेर्नु भएको छ कि राहत बाँडेको कतिहरू भिडियो आइरहेछ होइन। सक्दो आफ्नो ठाउँ गर्नुभएको छ सबैले। जस्तो तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरू एउटा सन्देश फैलाएर राम्रो राहतै गर्नुभएको थियो, खाद्यान्न मात्रै राहत होइन, एकले अर्कालाई मनको कुरा बोझ हल्का गराउनु पनि राहत हो। यदि सरकारले त्यस्तो कुरामा राहत नदिनु भन्छ भने सायद जहाँसम्म लाग्छ सरकारले गरेको कुरा चाहिँ खासै राम्रो होइन, पोजिटिभ होइन। र जति पनि मान्छेहरू समातिने भन्ने कुरो आएको छ, राम्रो काम गर्दा गर्दै पनि कसैले समात्छ भन्ने मलाई लाग्दैन। सायद उहाँका कोही प्रतिद्वन्द्वीहरू होलान्, उहाँले गरेका कामलाई राम्रो देख्न नसक्ने मान्छेहरू होलान् होइन, नेगेटिभली प्रचार प्रसार गरिएर समातिनु भएको अवस्था छ भने त्यो अर्कै कुरा हो। नत्र भने यो देशैभरि 7 प्रदेश 77 जिल्लाभरि हरेक ठाउँमा हरेक संस्थाले हरेक व्यक्तिले केही न केही सकेको राहत दिइरहेको छ होइन। यसलाई पोजिटिभली सोच्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब अन्त्य अन्त्यतिर पनि छौँ र तपाईँका प्रिय दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? धेरै भयो भेट नभएको।
एकदम सम्पूर्ण दर्शकहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँहरू अहिले यो संसार लकडाउनमा बसेको अवस्था छ, 233वटा भन्दा बढी देश छ संसारमा, 7 अरबभन्दा बढी मान्छे छौँ हामी नेपाली। मन टाढा छैन, ज्यान टाढा भए पनि, त्यही भएर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यो लकडाउनको अवस्थामा क्रिएटिभ कामहरू गर्नुहोस्, दिमागलाई फ्रस्ट्रेसन हुने काम नगर्नुहोस्, ज्ञानगुणका कुराहरू सिक्नुहोस्, एकले अर्कालाई राम्रो कुराहरू सिकाउनुहोस्, केही क्रिएसन गर्नुहोस्। हामीले जिन्दगीमा धेरै यस्ता दुःखहरू पार गरेर आइसकेको अवस्था छ। भूकम्प जस्तो हामीले धेरै ठुलो क्षति हामीले बिहोरेर फेरि हामी बाँचेर यो अवस्थामा छौँ भने लकडाउनको अवस्था चाहिँ हामी चाँडै खुल्ने वातावरण आइहाल्छ। नेपाल यस्तो देश हो जहाँ इम्युन पार भएका हामी धेरै छौँ। एकले अर्कालाई सहयोग गरौँ, मिठा मिठा खानेकुराहरू अलि राम्रोसँग पकाएर खानेकुरा पकाएर खाउँ। जतिले पनि दुःख पाउनु भएको छ आफूले मात्रै खाएर आफू मात्रै ढाडेर होइन कि आफूले पनि केही कुरा बचाएर अरूलाई पनि सहयोग गरौँ। मान्छेको मानवता भन्ने कुरो देखाउने बेला यही हो, एकले अर्कालाई सकेको सहयोग गरौँ र यो कार्यक्रम पनि हेर्दै गरौँ। यो कार्यक्रमलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु हुन म धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई।